नमस्कार, एबिसी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी पश्चिम नवलपरासीमा छौँ। खास गरेर पश्चिम नवलपरासीको वातावरण जसरी सरगर्मी चढेको छ, निर्वाचनको चुनावी सरगर्मी पनि उत्तिकै बढेको छ। यतिखेर नवलपरासी, पश्चिम नवलपरासीको 2 नम्बर क्षेत्रमा छु र यतिखेर मैले घर दैलोमै रहनुभएको, निर्वाचनको चुनावी प्रचारकै क्रममा रहनुभएका नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भीम बहादुर थापा छेत्री भरतलाई भेटेको छु। भरत थापा भनेर चिनिन्छ क्यारे। यहाँलाई स्वागत छ।
धन्यवाद।
यति लामो नाम भन्दा कतै मिस्टेक हुन्छ कि भनेर म अलिक कन्फ्युज भएँ क्या, त्यस्तो त भएन। के छ चुनावी प्रचार प्रसारमा त व्यापक रूपमा लागिराख्नु भएको छ, कस्तो भइरहेछ माहौल?
ठिक छ, चलिरहेको छ, राम्रो छ।
तपाईँ हरेक कुरामा दौडमा फर्स्ट, पहिला मेयर हुँदाखेरि पनि तपाईँले जित्नुभयो, अहिलेको उम्मेदवारी दर्ता गर्ने प्रक्रियामा पनि तपाईँ जित्नुभयो होइन, तर पनि घर दैलोमा पुगिराख्नु भएको छ। पब्लिकली सेन्टिमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ?
यस्तो छ, अब यो राम्रो छ, उत्साहित छु, माया गर्नुभएको छ पब्लिकले होइन। त्यो पब्लिकको मायाले भरोसाले पनि होला म उम्मेदवारी दिएको छु होइन। म आज अगाडि बढ्न सफल भएको छु।
तपाईँको उम्मेदवारी चाहिँ अलि ट्रिकी टाइपको दर्ता भएछ होइन, खास गरेर तपाईँको यहाँनिर एउटा रजगज गरिराख्नु भएको, एउटा पहिलादेखि जित्दै आउनुभएको देवेन्द्र कणेलले अलि ढिलो गर्नुभयो, तपाईँले चाँडै मनोनयन दर्ता गरिदिनु भयो, तपाईँको काम भयो, उहाँको भएन, जसका कारणले तपाईँ आज नेपाली कङ्ग्रेसको तर्फबाट अझ भनौँ एउटा हिसाबले रिफर्म भएको नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। म त्यसो भन्दा गलत हुन्छ?
त्यस्तो पनि होइन, यो अब यो प्रक्रिया हो। आदरणीय देवेन्द्रनाथ कँडेल मेरो नेता हो, मेरो अभिभावक पनि हो। तर अब यो चुनावमा अब टिकट प्राप्त भएपछि नोमिनेसनको कुरा थियो होइन। अब त्यसलाई ट्रिक पनि नभनौँ, म गएर दर्ता गरेको चाहिँ हो। तर
तपाईँले नै पाउनुभयो, देवेन्द्र कणेलले पनि पाउनुभयो।
त्यसलाई जसरी पाएको टिकट प्राप्त भएको चाहिँ दर्ता गर्न मन थियो, मैले त्यो दर्ता गरेको, तर उहाँ नभइकन सम्भव हुँदैन।
अहिले के उहाँको साथ सहयोग के छ त? हुन त कमान्डरै बनाउनु भएको छ क्यारे होइन?
त्योभन्दा पनि उहाँको साथ सहयोग हुन्छ, किनभने उहाँले उत्पादन गरेको मान्छे हो म, नेप्लिसङ्घदेखि उहाँ नेता हो, उहाँकै अघि पछि लाएर यहाँसम्म आएको। अहिलेको मेरो उम्मेदवारी देशको परिस्थिति पनि हो नि त होइन।
जेनजी मुभमेन्टको एउटा आवाजलाई तपाईँको उम्मेदवारी हो भन्ने कि
जेनजी मुभमेन्ट त एउटा
रिफर्म कङ्ग्रेसको
कङ्ग्रेसको रिफर्म पनि हो। जस्तो तपाईँको कस्तो भयो भने सबै नेपालमा सबैको आवाज चाहिँ परिवर्तन खोजेको त हो नि त होइन। त्यसको उपलब्धि चाहिँ हो, किनभने हाम्रो पार्टीमा परिवर्तन भयो नि होइन। अहिलेको सभापति गगन थापाज्यू र विश्वप्रकाश सर उहाँले ठुलो आँट गरेको होइन। परिवर्तनको लागि अब देशको उहाँले परिस्थिति बुझेर, देशको मागलाई बुझेर अब हामी यो मागमा सम्बोधन गर्नुपर्छ, हामी सच्चिनुपर्छ भन्ने हिसाबले अगाडि बढेको फलस्वरूप तपाईँको सफल भयो। र आज त्यसको परिणाम चाहिँ म जस्तो धन्नै 106 जना मेरो उमेरको उम्मेदवार आज फिल्डमा हुनुहुन्छ नि त।
नयाँ भनौँ न फ्रेस उम्मेदवार,
यो त हाम्रो पार्टी मात्र नभएर देशकै लागि ऊर्जा हो नि त, देशको युवाहरूको लागि ऊर्जा हो नि होइन।
नत्र पालै नपाइने।
तपाईँ यही सेरफेर हेर्नु, रूपन्देही हेर्नु न, मेरो उमेरका नवलपरासी पनि एकजना वरिष्ठ उद्योगपति, अन्तर्राष्ट्रिय व्यापारी भन्छौँ हामीले, उहाँ धेरै ठुलो उद्योगपति हो। उहाँ बाहेक पूर्वी नवलपरासीमा गयौँ भने दुईजना मेरै उमेरका हुनुहुन्छ। यो देशभरिको अवस्था हो कि यो त हाम्रो लागि त उत्साह हो नि त, यसले हामीलाई अझै जिम्मेवार पनि बनाउँछ, त्यो चाहिँ हो
त्यसको अर्थमा के तपाईँहरू चुनाव लडिरहनु भएको छैन, उत्सव मनाइरहनु भएको छ?
नै। किनभने तपाईँको जित्ने सम्भावना छ नि त। अहिलेको समयले त युवामा आएको नि त, परिवर्तनमा आएको, युवामा आएको होइन। म त पहिलो फेस हो नि त, सांसदको हिसाबमा मेरो उम्मेदवार त पहिलो फेस हो नि त। अनि म त उत्साहित हुनु पऱ्यो, रमाउनु भन्दा पनि उत्साहित हुनु पऱ्यो। र यो टिकट मलाई जसरी प्राप्त भएको छ नि, मलाई त जिम्मेवार झन् थपियो नि त, अझै म जिम्मेवार भएर काम गर्नु पऱ्यो नि होइन। म हिजो सुनौल नगरपालिकाको नगर प्रमुख थिएँ नि त, तपाईँले बुझ्न सक्नुहुन्छ नि मेरो काम होइन। त्योभन्दा म जिम्मेवार भएर काम गर्ने हो नि। सवाल अहिले त हामीले ठुला बाटाहरू, ठुलो प्रोजेक्ट भन्दा पनि नीतिको कुराहरू छन् नि त। तपाईँको इन्फ्रास्ट्रक्चर चाहिन्छ देशमा होइन, त्यो नभए हुँदैन। तर त्योभन्दा ठुलो त नीति हो नि त। नीति बनेपछि त्यो चिज सम्भावना हुने हो नि त। त्यो भएको भएर हाम्रो सभापति गगन थापा नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिसकेका छ नि त होइन। गगन थापाले बुझेको नेता हो नि त, यहाँलाई थाहा छ नि त। 9 महिना स्वास्थ्य मन्त्री हुँदाखेरि धेरै कुराहरू गर्नुभयो नि त होइन, डायलिसिसको कुराहरू गर्नुभयो, स्वास्थ्य बिमाको कुरा, आज स्वास्थ्य बिमामा अल्पत्र परेको अवस्था छ नि त, हामीले अझै यसलाई बढाएर लिएर जानुपर्छ भनेर भन्छौँ नि त होइन। त्यो भएर यो कुराहरू गर्नको लागि त उहाँ प्रधानमन्त्री जो हुन जरुरी छ नि त। उहाँको लामो अनुभव छ नि राजनीतिमा, यहाँहरूले देख्नु भएको छ नि त, सांसदको हिसाबमा पनि देख्नु भएको छ, उहाँको प्रस्तुतिमा पनि हेर्नुभएको छ, उहाँको अध्ययनमा पनि यहाँहरूले हेर्नुभएको छ नि त होइन। उहाँले नेपाललाई कसरी चलाउनु भन्ने कुरो खाका रेडी छ नि उहाँसँग। त्यो भएको गगन थापालाई प्रधानमन्त्री बनाउनु त मैले जित्न जरुरी भयो नि त। त्यही कुरा हो।
त्यसो हो भने यो उहाँ देश बनाउनेको कुरा भयो, तपाईँ सुनौल के अरे सुनौल भन्नुभयो, यो पश्चिम नवलपरासी 2 बनाउने कुरामा चाहिँ खास तपाईँको अब के कुरा यहाँ आवश्यक छ भन्ने कुरा त अब एउटा त यहाँ पूर्वाधारको कुराहरू पनि रहेछ, एउटा चाहिँ हस्पिटलको कुराहरू पनि छ होइन, अर्को यहाँनिर अब सुकुम्बासी भूमिहीनको कुराहरू पनि आफ्नो ठाउँमा ज्वलन्त छँदैछ। पहिला त एउटा नगरपालिकाको कुरा गर्दै हुन्थ्यो, अब यो एउटा सिङ्गो क्षेत्र निर्वाचन क्षेत्रको भूगोलको कुरा गर्नु पऱ्यो होइन। तपाईँले खास पहिचान गर्नुभएको यहाँका समस्या चाहिँ के हो?
यस्तो छ तपाईँको सबभन्दा ठुलो कुरो त हजुरको हामीले आज पनि नीति कमजोर भएका कारणले हाम्रो धेरै कुरा हुनसक्छ। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु नि त, तपाईँको कृषिका नीतिहरू छन् नि त, कानुनहरू होइन। हामीले कृषि प्रधान देशको हामी कृषकहरू भन्छौँ नि, तर अहिले पनि तपाईँ खेती गर्ने बेला मल नपाएको अवस्था त छ नि त होइन र। त्यसलाई त हामीले जोरदार माग गर्ने हो नि त, किनभने बाटो बनाउला तर पहिला कृषकलाई जोगाउँ होइन, हाम्रो उत्पादनलाई वृद्धि गरौँ। अनि अर्को समस्या के छ भने कृषकको उत्पादन भएको वस्तुले त बजार नपाएको अवस्था पनि छ नि। कृषकलाई कानुन बनाएर तपाईँले उत्पादन गर्नुहोस्, तपाईँको बजारको सुनिश्चितता छ भन्ने कुरो दिनु पऱ्यो नि त हामीले होइन, दिनु पऱ्यो।
त्यो राज्यले दिनु पर्यो।
त्यसको लागि त मेरो सभापतिसँग कुरा गर्ने हो नि त, संसदमा त्यही कुरा आवाज उठाउने हो होइन। यदि तपाईँको कृषि राम्रो भएर उत्पादन वृद्धि भयो भने त रोजगार घरमा सिर्जना भयो नि। हाम्रो त लडाइँ त रोजगारी पनि हो नि, युवाहरूको कुरो पनि छ नि त, हो त, त्यो त त्यो कुरा हो।
हो, आर्थिक उपार्जन भनौँ न
जस्तै तपाईँको अब अहिले तपाईँको विद्यालय शिक्षा ऐन पनि त थन्किएको अवस्था छ नि त होइन। अहिले पनि हामीले शिक्षामा गयौँ भने त सामुदायिक विद्यालयको अवस्था त जर्जर छ नि, तर म नगर प्रमुख भएर सुनौलमा यदि हेर्नुभयो भने सुनौलमा नेपालमा टप हो कि, हामीसँग 32वटा सामुदायिक विद्यालय छ, एउटा गुठी र तपाईँको एउटा चाहिँ के अरे उसको के भन्छ त्यो मदरसा जोड्यो भने 35वटा यति पर्छ होइन। तपाईँको चाहिँ सामुदायिक विद्यालयको रिजल्ट हेर्नुभयो भने रिजल्ट पनि क्वालिटी पनि हेर्नु भने सुनौल टप हो सबै हेर्दा। एउटा मात्र एउटा विद्यालय हेऱ्यो भने त रूपन्देहीको कालिका मावि गुरु पनि आउला, तर समग्र नगरपालिकाभरिको सामुदायिक विद्यालय हेर्ने भने हामी टप छौँ कि, चाहे तपाईँको रिजल्टको हिसाबमा होइन, पूर्वाधारको हिसाबमा पनि हो, क्वालिटीको हिसाबमा पनि हो, त्यहाँको शिक्षकहरूको अवस्थामा पनि हो कि।
आउँछ,
हामीले शिक्षकहरूलाई समयअनुसार तालिम त्यसरी गरेको हो नि त। तर यो नेपालभरि हुनुपर्छ भन्ने लडाइँ हाम्रो होइन, नेपालभरि यो हुनुपर्छ। अबको शिक्षा किताब मात्रै होइन नि त, अबको शिक्षा त प्रविधि जोडिनु पऱ्यो नि, प्रविधि पनि जोडिनु पऱ्यो, प्रविधिसँग सिप पनि जोडिनु पऱ्यो भन्ने हो हामीले।
व्यवहारिक पनि हो।
किनभने अहिले त हरेक सेक्टरमा अब्बल भयो भने मान्छे बाँच्न सक्छ नि होइन। अहिले हाम्रो कलाकार हेऱ्यो भने उहाँहरूले गीत गाउनुहुन्छ नि त, तर अन्तर्राष्ट्रिय स्तरमा पुगेर कति पैसा कमाउनुहुन्छ, त्यो हो नि त कुरा। त्यो प्लेटफर्म चाहिँ हामीले मौका दिने हो। नेपालमा विदेश नजाऊ भन्दा पनि नेपालमा भएको साथीहरूले नेपालमा गर्न सक्ने गर्न खोज्ने साथीहरूलाई सही वातावरण दिनुपर्छ हामीले। त्यसको बारेमा त लड्ने हो हामी, त्यसको बारेमा आवाज उठाउने हो। मेरो सभापतिसँग त्यसको बारेमा म कुरा गर्ने, किनभने म सुनौलको नगर प्रमुख हुँदाखेरि कानुनको अभावमा राज्यको दृष्टि नपुगेको ठाउँमा त मलाई थाहा छ नि त त्यो कुरा। यो कुरा मैले मेरो सभापतिले राख्ने हो कि यहाँको कुरा। त्यो भएर यो कुरा त तपाईँको त्यहाँ राखेर संसदमा आवाज उठाउने, जसको कारण तपाईँको नेपालको कानुन नेपालको सेवा चाहिँ प्रत्येक घरसँग जोडियोस् भन्ने लडाइँ हो। यहाँको नवलपरासीको विकास गर्ने, नवलपरासी जिल्ला यहाँले हेर्नु भने धेरै सम्भावना भएको जिल्ला हो। जस्तै म
दुईतिर हेर्ने हो भने वास्तवमा एउटा चितवन उतातिर पूर्वमा गएर हेर्ने चितवन, यता पश्चिममा हेर्ने हो भने होइन बुटवल भैरवा जस्तो एउटा विकसित बिचमा के अरे यो अँध्यारो के भन्छ नि होइन, बत्ती मुनिको अँध्यारो जस्तो छ होइन।
हजुर हजुर
त्यो
त्यो यसलाई यसको कुरालाई केन्द्रमा जोडले उठाउन नसक्ने प्रतिनिधि पनि हुनु भएन भन्छु मैले होइन। अब कस्तो बेला पनि भएन होला, त्यो बेला स्रोत साधन पनि थिएन होला होइन। अब अहिले त्यो चाहिँ सर्छ। मैले तपाईँलाई उदाहरण दिन चाहन्छु, महेश्वर भन्सार हामीले कुरा गरौँ त, नेपालको नवलपरासी जिल्लाको क्षेत्र नम्बर 2 हामी केन्द्रबिन्दुमा छौँ, मेची महाकाली हेऱ्यौँ भने होइन।
नजिकै नजिकै छ जसको।
यहाँले उत्तर दक्षिण हेर्नुभयो भने महेशपुर भन्सार भनेको त भैरवाको सुनौलीको विकल्पमा हुनसक्छ यो होइन। यसको कारण के हो भने अहिले पछिल्लो समयमा रूपन्देहीको लुम्बिनी सेक्टरमा त्यहाँको उद्योगहरू चाहिँ विस्थापित भएको अवस्था छ र गभर्मेन्टले छिटो हटाऊ भनेको पनि छ नि। किनभने लुम्बिनी त तपाईँको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ धार्मिक केन्द्र भयो बुद्ध धर्मको होइन।
त्यो सबै उद्योगको आकर्षण बनाएको छ नवलपरासी र रूपन्देहीको पूर्वी साइड होइन।
पूर्वी साइड।
अहिले हामीले हुलाकी रोडमा हेऱ्यौँ भने सयौँको सङ्ख्यामा उद्योगहरू लागेको अवस्था छ। यदि हामीले यो महेशपुर भन्सारलाई तपाईँको चाहिँ पूर्वाधारको हिसाबमा बनाउन सक्यौँ र तपाईँको चाहिँ अलिकति जग्गा 20-30 बिघा जग्गालाई व्यवस्थापन गरेर एउटा तपाईँको चाहिँ ड्राई पोर्टको हिसाबमा अगाडि बढाउन सकियो भने यहाँदेखि तपाईँको चाहिँ सुनौल हुँदै पाल्पाको माथागढी गाउँपालिका, रम्बादेवी गाउँपालिका, पूर्व खोला गाउँपालिका र रामपुर गाउँपालिका नगरपालिका पुग्यो भने कालीगण्डकी करिडोर ठ्याक्कै जोड्छ क्या होइन। आज कालीगण्डकी करिडोरले हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ अहिले रिडी हुँदै तपाईँको चाहिँ बागलुङ हुँदै तपाईँको मुक्तिनाथ पुग्न त आज 8 घन्टा पुग्ने भयो नि त।
समय
मुक्तिनाथ त तपाईँको नेपालको स्विजरल्यान्ड हो नि होइन। हामी यो बाटो त सिधै तपाईँको चाहिँ कोरल नाकासम्म जोड्न सकिने भयो नि त यो बाटो बनायो भने। भने जस्तै यहाँको उद्योगको उत्पादन भएको चिज त, यहाँको उत्पादन भएको चिज त सिधै तपाईँको चाहिँ कोरला नाकासम्म, चिनको कुरा पनि होला, भोलि नेपालबाट चाहिँ तपाईँको निर्यात गर्ने कुरा पर्ला, भोलि आज त्यति ठुलो छ चिन, तर हाम्रो नेपालको सामान नजाला भन्ने होइन नि त।
दक्षिण उत्तर जोड्न सकिने भयो।
नेपालमा उत्पादन हुने चिज पनि छन्, त्यहाँबाट चाहिँ आउने चिज तपाईँको यहाँसम्म आउने चिज पनि हुने भयो नि त होइन। अहिले पछिल्लो समयमा हामीले त पर्यटनकै कुरा गरेका छौँ, तर पर्यटन विकास हुन सकेको अवस्था छैन नि त। यसले त तपाईँको यो पर्यटन मार्ग पनि हुनसक्छ नि, किनभने तपाईँको महेश्वरबाट यो हामीले हाइवे बनाएर लिएर जान सक्यौँ भने त तपाईँको त बुटोल सुनौली बुटोल हुँदै पोखराको बाटोको वैकल्पिक मार्ग हुनसक्छ नि होइन। त्यो बाटो त जति बनाए हाइवे हुन सक्दैन, तर यो नयाँ बाटो बनायो भने हामीले हाइवेको रूपमा बनाउन सकिन्छ। तपाईँको चाहिँ ठुटीबारीबाट महेश्वरबाट, महेश्वर भन्सारबाट 1.5 घन्टामा पोखरा जाने बाटो बनाउन सकिन्छ नि त हामीले। अबको पर्यटकले खोज्ने त्यो हो नि त। तपाईँको रोड लाइन रोडबाट जाँदाखेरि 1.5 घन्टामा पोखरा पुग्ने यदि भयो भने तपाईँको चाहिँ पर्यटक कुन आउने हो होइन, त्यो सम्भावना छ। यो कुराहरूलाई त मैले चाहिँ तपाईँको आवाज उठाउने हो। जस्तै तपाईँको हामीसँग रामको राम स्तूप छ होइन, यो त तपाईँको बुद्धको चाहिँ अष्टधातु, एउटा अष्टधातु हो नि त। यो गफको रामको राम स्तूप भयो, तर रियलमा त कार्यान्वयन हुन सकेन नि त। यसलाई लुम्बिनीसँग जोडेर विकास गर्नुपर्छ भन्छु म होइन। हामीसँग चाहिँ अर्को प्रदेशमा पऱ्यो भने त्रिवेणी त्यस्तै ओझेलमा परेको अवस्था छ। अझै तपाईँको पारी जानु भने वाल्मिकी आश्रम तपाईँको चाहिँ बागमती प्रदेशमा पर्छ, वारी गण्डकी प्रदेशमा दुईवटा वडा पर्छ, खोला पारी नदी पारी बागमती प्रदेश पर्छ, वाल्मिकी आश्रम त्यो त्यत्तिकै ओझेलमा परेको ठाउँ छ। अब यसको बारेमा चाहिँ बागमती प्रदेश र तपाईँ गण्डकी प्रदेशको त्यो क्षेत्रलाई आवाज उठाएन भने मैले समन्वय गर्ने भने त्यसको विकासमा त, किनभने हामीसँग जोडिएको ठाउँ हो नि त त्यो त हिजो हाम्रो हो, आज चाहिँ कटेर गयो भने भूगोलले हामीलाई दिएछ नि, किनभने अहिलेसम्म त सिधै तपाईँको चाहिँ बाटो आएको अवस्था त छैन।
समन्वय गर्ने
यस्तो चिजहरूलाई हामीले विकास गऱ्यौँ भने त तपाईँको पर्यटकको सङ्ख्या वृद्धि हुने हो नि त। नेपालमा तपाईँको पर्यटकको सङ्ख्या वृद्धि भयो भने त रोजगार त्यहाँ पनि सिर्जना हुने हो नि त।
एक्ज्याक्ट
हामीलाई त चाहिएको त्यो हो नि त होइन। अब यहाँ तपाईँको साना साना कुराहरू छन् कि तपाईँको चाहिँ जस्तै तपाईँको हिजो एउटा म अटो व्यवसायी साथीहरूसँग बसेँ, अटो किन्नुभयो तपाईँको चाहिँ 3 3.5 लाख 4 लाखमा अटो किन्नुभयो, उहाँले चलाउनु भयो, उहाँको बुलबुक पनि छ, पर्मिट पनि छैन।
जस्तो
तर बुटोल जानुभयो भने तिम्रो बुटोलको पर्मिट पनि चाहियो भनेर भने हामीलाई भन्छन् कि होइन। मेरो भनाइ कानुन हामीले युवालाई विदेश नजाऊ भनेर नारा लाउने, तर त्यो अटोवालाले गरी खाने व्यवस्था त हामीले मिलाउनु पऱ्यो नि, कानुन त त्यहीँनिर खोज्नु पऱ्यो नि होइन। धेरै ठुलो सङ्ख्यामा व्यवसाय नेपालमा हुन सक्छन् कि, धेरै कुराहरू मिलाउनु पर्नेछ। यसको लागि चाहिँ मेरो उम्मेदवारी हो। म यसको लागि नेपाली कङ्ग्रेस तर्फदेखि उम्मेदवारको हिसाबमा म उभिएको छु होइन।
त्यही त यहाँनिर अब एउटा हिसाबले विगतको तुलनामा नेपाली कङ्ग्रेसको उम्मेदवारी दिने होइन, टिकट दिने सन्दर्भमा पनि अलिक निर्विवाद जस्तो देखियो।
हजुर हजुर
सामान्यत टिकट नै किनबेच हुन्थ्यो अरे भन्ने सुनिन्थ्यो, तर यसपटक त्यस्तो आवाज कम सुन्ने होइन।
हजुर
त्यो हिसाबले एउटा रिफर्म कङ्ग्रेस, एउटा चाहिँ विवादरहित कङ्ग्रेस भन्ने सन्दर्भमा यहाँ चाहिँ फेरि कता कता हिजो नेपाली कङ्ग्रेसबाटै प्रतिनिधित्व गर्नुभएको अर्को पार्टीमा गएर पनि उम्मेदवार तपाईँसँग प्रतिस्पर्धा गरिरहनु भएको छ होइन।
हजुर हजुर।
त्यो सन्दर्भलाई हेर्ने हो भने चाहिँ यहाँ तपाईँ आफूलाई चाहिँ कति सुरक्षित ठान्नुहुन्छ क्या?
मेरो एउटा कुरा छ, यो मिडिया मार्फत म सबै यो नवलपरासी क्षेत्र नम्बर 2 को मतदातालाई मैले के अनुरोध गर्न चाहन्छु भने आज हामी 21औँ शताब्दीमा छौँ होइन। अहिलेको अवस्थामा नेपालको हरेक नागरिकले चाहेको हाम्रोभन्दा पनि राम्रो मान्छे हो गर्न सक्ने होइन। अहिलेको तपाईँको युवाहरूको आवाज त तपाईँको सुशासन र भ्रष्टाचार न्यूनीकरणको कुरा छ नि त, अझै होइन, भ्रष्टाचार त तपाईँको जिरै हो नि होइन। दिगो विकासको पनि कुरा छ नि होइन। मैले तपाईँको हिजो नवलपरासी उद्योग वाणिज्य सङ्घमा अध्यक्ष भएको, जुन बेला गैँडाकोटदेखि महेशपुरसम्म क्षेत्र थियो, त्यो बेलाको म एउटै जिल्ला थियो, त्यो बेला मैले नवलपरासी उद्योग वाणिज्य सङ्घलाई प्रत्येक 3 वर्षै नेपालको सर्वोत्कृष्ट उद्योग वाणिज्य सङ्घ बनाएर म नेपाल उद्योग वाणिज्य महासङ्घ स्थापना दिवसमा म प्रत्येक वर्ष 3 वर्ष मैले अवार्ड पाएको छु होइन।
एउटै जिल्ला थियो भनौँ।
त्यो बेलामा जनप्रतिनिधि नभएको बेला थियो नि त। म सुनौल नगरपालिका नगर प्रमुख हुँदाखेरि त म तपाईँलाई भनिदिएँ होला, भनिदिनु पनि पऱ्यो नि मिडियामा।
पऱ्यो,
मैले मिडिया प्रयोग नगर्दा पनि पछि परेको नि,
प्रचार गर्नु भएन भन्नु न।
गरिनँ। मैले तपाईँको 5 वर्षसम्म सरकारी गाडी मैले प्रयोग गरिनँ नि। त्यति मात्रै होइन, मैले नगर प्रमुख हिसाबमा पाउने जति पनि तपाईँको भत्ताहरू सेवा सुविधा थियो नि, सञ्चित कोषमा दाखिला भने कोषै होइन, सञ्चित कोषमा फिर्ता हो नि, सञ्चित कोषमा दाखिला हो नि।
सबै कोष बनाइदिनु भयो क्या।
त्यति मात्रै होइन, कार्यपालिकाको निर्णय र सभाको निर्णय बाहेक मैले तोक लगाएर एक पैसा एक रुपियाँ पनि मैले कसैलाई दिएको छैन। उपमेयरको राय बिना मैले कामै गरिनँ होइन। म अल्पमतको मेयर थिएँ, 5 वर्ष कसैसँग तम पनि भएन डिस्कस भएन, किनभने मेरो माथि जनता हुनुहुन्थ्यो नि त। मैले जनतालाई शिरमा राखेर हामीलाई लड्ने अधिकार छैन, हामी डिस्कस गर्ने अधिकार छैन, हामी त सबैको सेवा गर्न हिँडेको भनेर अगाडि बढेको नि त होइन। कोभिडमा तपाईँको जति पनि मान्छेहरूको मृत्यु भयो नि, त्यो यो बेला त हिजो जङ्गलमा लगेर गाड्ने चलन थियो नि, चलन पछि पछि त जलाउनु पनि पाउने भयो होइन। म प्रत्येक घर गएर बिरामी घरमा भेट्न जाने, प्रत्येक घरमा गएर म तपाईँको चाहिँ लासै उठाउने हो नि, कुन मेयरले गर्यो त नि, तब रेकर्ड हेर्नु पऱ्यो नि त होइन, डेटा हेर्नुहोस् न। त्यो भएकोबाट म सबै यो क्षेत्रको मतदातालाई मेरो एकदम अनुरोध छ, डिसिजन गर्ने चिन्न पऱ्यो।
मान्छे चिन्न पर्यो।
उहाँहरूलाई चाहिएको विकासहरू केही पनि होइन, भ्रष्टाचार नगर्ने मान्छे, विकास गर्ने मान्छे, जनतासँग सधैँ साथीको हिसाबमा हिँड्ने मान्छे उहाँलाई चाहिएको नि।
संक्षेपमा भनिदिनुहोस् त, अब तपाईँको यो क्षेत्रमा हुन त उम्मेदवारहरू सबै एउटा हिसाबले प्रतिस्पर्धी हो होइन, तर पनि तपाईँलाई चाहिँ एकदम के निकटतम प्रतिद्वन्द्वी हुन्छ नि, को लाग्छ? तपाईँ त आफू त म विजय हुन्छु भन्ने छ।
मैले सबै बराबर देखेको छु, म जित्ने मान्छे म यो, मैले अरूलाई अन्डर एस्टिमेट गर्दैन होइन। सबै मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो एकदम उच्च सम्मान छ। हामी जुन जुन प्लेटफर्ममा लड्यो नि हामी फिल्डमा छौँ होइन, हामी लड्न पर्ने नै छैन, तेरो मेरो भन्न पर्ने छैन, किनभने हामीले हेऱ्यौँ नि त, आज हामीसँग भएको साथी भोलि अर्कोतिर जानुभयो, ए यसलाई लड्न पर्ने छैन, यो परिस्थिति होला होइन।
छैन। हो।
तर मेरो प्रश्न कुरा के हो भने तपाईँहरूको मिडिया मार्फत पनि स्याम्पल टेस्टै गर्नु न, म जतिको उत्तम उम्मेदवार कोही हुन्न त सबैले उत्तम भन्ने हो, तर कार्यक्षमताको हिसाबमा र हिजो कार्य सम्पादन गरेको हिसाबमा त खोज्ने हो भने त सुनौल नगरपालिका म नगर प्रमुख हुँदाखेरि कोभिडमा मेरो 60%को सेरोफेरो भयो वित्तीय प्रगति, त्योभन्दा बाहेक 4 वर्ष मेरो 85 करोड हो नि त वित्तीय प्रगति होइन। मैले सुनौलमा म जाँदाखेरि 2.25 करोड तपाईँको इन्कम सोर्स थियो, मैले तपाईँको 16 करोडसम्म पुऱ्याएको मान्छे हो नि त म त, इन्कम सोर्स त नगरपालिकाको त त्यसरी चलाएको नि त। भनेपछि त कार्य सम्पादन त जनताले हेर्ने हो नि त। त्यो भएको यो टिभी मार्फत मैले अनुरोध गर्न चाहन्छु, यो पटक यो क्षेत्रलाई बनाउने, यो क्षेत्रको आवाज, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको बच्चादेखि वृद्धसम्म महिलाको अधिकार, महिलालाई संरक्षण गर्ने कुरा, महिलाहरूसँग सिपसँग जोड्ने कुरा, अहिलेको युवा व्यवसायलाई अहिलेको माग अनुसार प्रविधिसँग जोड्ने कुरा, रोजगारीसँग जोड्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, उहाँहरूलाई दक्ष बनाउने कुरा चाहिँ मैले यति बुझेको, बुझ्न त सबैले बुझ्नु होला, तर मैले सबभन्दा बढी बुझेको छु भन्छु, मैले बुझेछु।
व्यवहारिक रूपमा बुझेको भन्नु त जाँदा जाँदै हामीसँग एकदम समयको एकदम पाबन्दी छ। जाँदा जाँदै तपाईँको मतदाता पश्चिम नवलपरासी 2 का मतदातालाई तपाईँको अपिल के छ?
मेरो यहाँ एकदम हात जोडेर म भन्छु, मेरो यो नवलपरासी क्षेत्र नम्बर 2 को मतदातालाई म तपाईँहरूको भाइ, तपाईँहरूको साथी, तपाईँहरूको छोरा, म उम्मेदवारको रूपमा छु, म नेपाली कांग्रेसको प्रतिनिधि हो। अहिलेको युवालाई साझेदारीको हिसाबमा मैले हातैमाला गरेर अगाडि बढ्न चाहन्छु। सबै मतदातासँग सहकार्य गरेर म यो क्षेत्रको विकास गर्न चाहन्छु। म तपाईँहरूको साथी जस्तो सजिलो मान्छे प्राप्त गर्नुभएको छ होइन। म यो चुनाव लड्ने बेला मात्रै होइन, म चुनाव जितिसकेपछि तपाईँसँग बसेर सामूहिक निर्णयबाट यसको आवश्यकता अनुसार विकास गर्छु म। त्यो भएर एकपटक चाहिँ कसैलाई यो चुनावमा चाहिँ चुक्ने छुट पनि छैन। तपाईँ आफ्नो मतलाई सही सदुपयोग गरिदिनु होला, जसको कारणले यो क्षेत्र पनि बनोस् र जसको कारणले अहिले हाम्रो जति पनि राष्ट्रिय मुद्दाहरू ओझेलमा परेछन् सही कानुन बनोस् र त्यो कानुन चाहिँ तपाईँको चाहिँ सेवा प्रवाहमा प्रत्येक जनताको घरसम्म पुगोस्, म यो अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यो इलेक्सन एक्सप्रेस मार्फत पश्चिम नवलपरासी 2मा नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेदवार भरत थापासँग। हामी इलेक्सन एक्सप्रेसमा छौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।